भएको छ। साहित्यकार तथा स्तम्भकार आदरणीय सरिता तिवारी म्यामलाई म विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै साहित्यकार बालकृष्ण थपलिया सरलाई पनि म अतिथिको आसन ग्रहणका लागि विनम्र अनुरोध गर्न चाहन्छु। तस्बिरमा माल्यार्पण गरी कार्यक्रमको शुभारम्भ गरिदिनु हुनका लागि आजको प्रमुख अतिथि र अध्यक्षज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु।
मायामा लगाउने उनले उनको व्यक्ति उनले देखाएको बाटो।
धन्यवाद। प्रमुख अतिथिका लागि आयोजक संस्था महिला सशक्तिकरण तथा परिवर्तनशील संस्था नेपालको सचिव पवित्रा रिजालज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
विभिन्न साहित्यकारज्यूहरू, पत्रकारज्यूहरू र सम्पूर्ण आजको यस चर्चा कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूलाई सर्वप्रथम आयोजक संस्था महिला सशक्तिकरण तथा परिवर्तनशील संस्था नेपाल आदर्श नारी विकास केन्द्रको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्दछु। आज हामी यो समाजलाई परिवर्तन गर्नको निमित्त प्रथम भनौँ महिला समाज सुधारक एवं सामाजिक आन्दोलनकी योद्धा योगमायाको विषयमा उहाँको स्मृति धेरै वर्षपछि सायद मलाई लाग्छ चितवनमा चाहिँ कतिपटक यो कार्यक्रम भयो, त्यो कार्यक्रम त मलाई याद छैन र धेरै समयपछि धेरै वर्षपछि आज हामी एउटा व्यक्तित्व जसले यो समाज सुधारको निमित्त चाहिँ आफ्नो अग्रणी भूमिका निर्वाह गर्नुभएको थियो, उहाँको विषयमा आज हामी चितवनमा अवस्थित विभिन्न सङ्घ संस्था व्यक्तित्वहरूको बिचमा चाहिँ एउटा चर्चा कार्यक्रम गर्न लागिरहेका छौँ। र योगमाया जुन राणाकालीन शासनको विरुद्धमा जस्तो लाग्छ मलाई जहाँसम्म, त्यो आजभन्दा करिब 100, 150, 200 वर्ष अगाडि नै एउटा विचार जुन अहिले हामीले पनि त्यो विचारलाई चाहिँ अनुसरण गरेर त्यो उहाँको विचारको चाहिँ एउटा आदर्शमा उहाँको एउटा भनौँ न विचारलाई चाहिँ लिएर हामी पनि अगाडि बढिरहेका छौँ भन्ने हामीलाई अनुभूति हुन्छ। र विभिन्न चरणको उहाँको चाहिँ जुन राणाकालीन आन्दोलनमा एउटा समाजलाई सुधार गर्ने सङ्घर्षको कार्यक्रमहरू, सती प्रथा, तपाईँको चाहिँ भ्रष्टाचार विरोधी आन्दोलन सँगसँगै चाहिँ महिला पुरुषको बिचमा भएको जुन विभेदकारी चाहिँ एउटा विषयहरू थियो त्यसलाई चाहिँ चर्चाको विषयमा उठाएर समग्र चाहिँ महिलालाई चाहिँ एउटा अधिकार सम्पन्न गर्ने जुन खालको चाहिँ प्रतिबद्धता उहाँले त्यो बेलामा चाहिँ लिएर अगाडि बढ्नुभएको थियो, त्यो प्रतिबद्धता र उहाँको योगदानलाई चाहिँ आज हामी स्मरण गरिरहेका छौँ। किन भन्दाखेरि जुन उहाँले देखाउनु भएको बाटो आज हामी पनि त्यो बाटोमा अनुसरण गर्दै हिँडिरहेको कारणले गर्दाखेरि हामीले उहाँलाई नसम्झिरहन सक्दैनौँ। नेपालकै समाज सुधारक आन्दोलनमा विभिन्न महिलाहरूले चाहिँ विभिन्न चरणमा चाहिँ आफ्नो बलिदान गर्नुभएको छ र विभिन्न महिलाहरूको योगदान छ। त्यसमा पनि प्रथम एउटा यो समाजलाई चाहिँ राम्रो दिशातर्फ अगाडि बढाउने चाहिँ एउटा प्रथम महिला चाहिँ योगमायालाई चाहिँ हामीले कहिल्यै पनि बिर्सनु हुँदैन। सायद उहाँलाई राज्यले नै एउटा सम्मान गरेर अगाडि बढ्न पर्ने स्थितिमा आज हामीले चाहिँ सङ्घ संस्थाहरूले चाहिँ सम्झिरहेका छौँ। यसलाई चाहिँ राज्यले नै चाहिँ उहाँलाई चाहिँ एउटा चाहिँ असल व्यक्तित्वको रूपमा चाहिँ सम्मान गर्नुपर्ने हो। त्योतर्फ चाहिँ हामी चाहिँ सङ्घ संस्थाहरूले पनि उहाँलाई चाहिँ राज्यले नै सम्मान गर्ने खालको वातावरण हामीले सिर्जना गरिदिनुपर्छ कि जस्तो लाग्छ। र आज जसरी उहाँको विषयमा हामी चाहिँ चर्चा गर्न लागिरहेका छौँ र यो कार्यक्रममा चाहिँ विभिन्न ठाउँबाट चाहिँ उहाँको विषयमा अझ बढी गहन रूपमा चाहिँ अध्ययन गर्नुभएको चाहिँ आदरणीय व्यक्तित्वहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। अझै हामीले धेरै उहाँको विषयमा चाहिँ ज्ञानका कुराहरू हासिल गर्नेछौँ र आज जसरी हजुरहरू यहाँ उपस्थित हुनुभएको छ, हजुरहरूबाट चाहिँ विभिन्न खालको ज्ञानहरू प्राप्त गर्दै आजको यस कार्यक्रममा चाहिँ अन्तिमसम्म चाहिँ रहेर चाहिँ कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गरिदिनु हुनको निमित्त पनि म आदरणीय चाहिँ अतिथिज्यूहरू, अन्य चाहिँ आजको यस कार्यक्रममा चाहिँ आफ्ना विषयवस्तु राख्ने वक्ताज्यूहरू सबैलाई चाहिँ कार्यक्रममा चाहिँ हार्दिक स्वागत गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त नमस्कार।
आदरणीय पवित्रा रिजालज्यूलाई। अझ अब हामी कार्यक्रमलाई ढिला नगरिकन अगाडि बढाउने क्रममा छौँ र आजको मूल विषयवस्तुमा आफ्ना केही कार्यपत्रसहित विषयवस्तुहरूमाथि प्रकाश पारिदिनु हुनका लागि पत्रकार महासङ्घको केन्द्रीय सचिव तथा आजको यस कार्यक्रममा विशेष संयोजनको भूमिका पनि निर्वाह गरिरहनु भएको छ आदरणीय दिदी सृजना अर्यालज्यूलाई म अनुरोध गर्न चाहन्छु।
र योगमाया यहाँहरूले धेरै जसोले अहिले चाहिँ सुनिसक्नु भएको नाम हो र उहाँको बारेमा अलिकति किन भन्दा केही वर्ष यता चाहिँ उहाँलाई अलिकति धेरै पछ्याउन थालिएको छ। कलमदेखि लिएर हरेक क्षेत्र कार्यक्रममा पनि उहाँलाई सम्बोधन गर्न थालिएको छ। र मैले यो कार्यपत्र जस्तो पनि होइन, साथीहरूलाई पत्रकार साथीहरूलाई पनि सहज हुने, अरूलाई पनि सहज हुने भनेर अलिकति एउटा खेसरा मात्रै तयार गरेको। यसलाई त्यो रूपमा पनि म भन्दिनँ, किन भन्दा अलिकति धेरै नै मिस्टेक छ। म आफूले यति हतार हतारमा यहीँ आएर प्रिन्ट गरेँ, त्यहाँ धेरै नै त्रुटिहरू पनि छन्। अझै मैले के गर्न खोजेको भने उहाँको डाटाहरू चाहिँ मिस्टेक नहोस् होइन, थोरै कुराहरू चाहिँ आओस्, यो कार्यक्रमलाई पनि सहजीकरण गर्न सहयोग पुगोस् भनेर मात्र यो पेपर मैले तयार गरेको। यसमा अब पुरै पढ्दाखेरि एकदम समय पनि लामो हुने होला होइन, म पुरै वाचन पनि गर्दिनँ, तपाईँहरूको साथमा छ, केही कन्फ्युज भने हामी त्यस पछाडि हामी छलफल गर्छौँ। र मात्रै म के भन्न चाहन्छु भने यस्तो महिला अघि हाम्रो कार्यक्रम स्वागत गर्ने क्रममा नि भन्नुभयो, सायद विश्वमा कहीँ पनि महिला होइन पुरुषले होइन कसैले पनि यस्तो आन्दोलन छेडेको छैन। समाजको रूपान्तरणको लागि, समाजमा भएको विभेद चिर्नको लागि गरेको यस्तो आन्दोलन आजसम्म हामीले उहाँलाई सम्झिन चाहिँ त्यति नपाएकोमा हामीलाई दुःख छ होइन। हामीले पाएनौँ, किताबमा पाएनौँ, किताबको टेक्स्टमा पाएनौँ, साहित्यकार कलम उहाँको बोल्न कलमले उहाँले लेख्न सक्नुहुन्थेन, मुखले बोल्न सक्नुहुन्थ्यो। उहाँका यति राम्रा मुखाग्रको कविताहरू छन्, त्यो कुनै माया पिरतीका मात्रै कविता छैनन्, त्यहाँ समाज सुधारको कुरा छ। समाजमा यो हुनपर्छ, त्यतिखेर रहेको विभेद, जातीय विभेद, छुवाछुत, पुनर्विवाह, बाल विवाह लगायतको मुद्दाहरू र त्यतिखेर राणा शासन निरङ्कुशता लादिरहेको थियो, त्यो राणा शासनको विरुद्धमा उहाँ यस्तो ज्वलन्त, यस्तो बुलन्द आवाज निकाल्ने महिला हुनुहुन्थ्यो। सायद महिला भएर नै उहाँ पछाडि पर्नु भएको हो कि भन्ने हामीलाई अझै पनि लाग्छ। पितृसत्तात्मक समाजमा उहाँलाई सन्तको रूपमा पनि मैले त्यो कुरा पनि सन्त पनि हो, उहाँ महिला अधिकार कर्मी पनि हो होइन, अनि त्यसै गरी उहाँ राजनीतिज्ञ पनि हो। उहाँ सबै भूमिकामा हुनुहुन्थ्यो, तर हामीले त्यो भूमिकालाई उहाँलाई बाहिर ल्याउन सकेनौँ र आज गुमनाम जस्तै हो कि उहाँ जस्तो पनि हामीलाई लाग्न सक्छ, किनकि त्यस्तो महिला आज यो अवस्थामा अझै पनि को होला भनेर भनिरहनु पर्ने अवस्थामा हुनुहुन्थेन। मैले त्यही उद्घोष गरेँ र धेरै कुरा पनि उठ्ला। केही प्रसङ्गहरू चाहिँ मैले अहिले 2-4 वर्ष अगाडि जब मैले योगमायासँग जोडिन लागे, कार्यक्रमहरू गर्न थालेँ, कति कुराहरू फेरि नयाँ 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 खोज अनुसन्धान तथ्यहरू बाहिर आइरहेका छन्। उहाँलाई सुरुमा उहाँले चाहिँ उहाँको विधवा सानैमा उहाँको विवाह भयो, श्रीमान बित्नु भएको कुराहरू आएको थियो भने अहिले पछिल्लो समयमा उहाँ विधवा होइन, उहाँको पुनर्विवाह गर्नुभएको, त्यतिखेर उहाँले क्रान्ति छेड्नु भएको, उहाँ घरमा बस्न नसक्नु भएपछि उहाँले त घर परित्याग गरेर पुनर्विवाह गर्नुभएको भन्ने कुरा आएको छ।
2024 सालमा जन्मेकी अरे मिस्टेक।
उहाँको जन्मको कुराहरू पनि विवादित भए पनि 1924लाई नै धेरैले मान्यता दिनुभएको छ र फोटोका कुराहरू पनि अब सबै त्यतिखेर केही थिएन, यस्तो हुनुहुन्थ्यो, यस्तो हुनुहुन्थ्यो, यस्तो हुनुहुन्थ्यो भन्ने कुराहरू नै अगाडि आएका छन्।
2024 लेखा रहेछ कि कार्यपत्रमा 2024 लेखेको छ, त्यसलाई मिलाउनु पर्छ।
अनि त्यसै गरी उहाँले पूर्वी नेपालमा जुन सन्त सम्प्रदाय उहाँले एउटा कस्तो अजबको मलाई लाग्यो भने उहाँ सन्त पनि हो, तर यहाँ यति धेरै सन्त महन्त यत्र महान महान महानको उहाँहरूले कसैले पनि नाम नलिने, त्यो मेरो सन्त समाजप्रति पनि मैले कुरा पनि राखेको छु। किनकि त्यो उहाँ त योग साधना मार्फत त्यतिखेर राणाहरू अलिकति धर्म भनेपछि डराउँदो रहेछ, योले यस्तो गरी उहाँसँग नि डराएर सती प्रथा लगायतको उन्मूलन केही त भएको छ है, सुधार त केही गर्नुभएको छ। उहाँले त्यो अस्त्र प्रयोग गर्नुभएको त्यतिखेर, अहिलेको अनसन सत्याग्रह त्यतिखेर उहाँले गर्नुभएको त्यो किसिमको। तर त्यो अवस्थामा धार्मिक हिसाबले नजाने भने अगाडि नबढ्ने भने समाजले स्वीकार्ने अवस्था थिएन। त्यसले उहाँले समाज सुधारको लागि पनि त्यो बाटो अपनाउनु भएको हो कि भन्ने हामीलाई पनि लागेको छ। र अब धेरै कुराहरू यहाँ उठ्ने पनि छ होला र पछि अझै अब लामो नगर्ने नै, लामो समय पछाडि यो दिन कस्तो खुसी पनि लाग्यो होइन। हामी कोरोना कहरकै बिचमा धेरै कार्यक्रममा लगभग 2.5 महिना पछाडि नै होला हामी यसरी फर्मल रूपमा होइन कार्यक्रममा जोडिएका छौँ र हामीले पाएका छौँ। जिल्ला समन्वय समितिको प्रमुखज्यू उपप्रमुखज्यूलाई नै यहाँ पाएका छौँ र हजुरहरू सबै पाएका छौँ। यो जोडिएको छौँ हामी, यो एकदमै राम्रो सहयोग जुटेको छ। यो अवसरमा पनि यो फेरि पनि म कार्यक्रम आज हामीले यहाँ चितवन जिल्लामा गर्न पाएँ, आयोजकप्रति आभार प्रकट गर्दै केही भयो भने पछि प्रस्ट्याउने यहाँ चाहिँ हुनुहुन्छ साहित्यकार दाइहरू, सरिता दिदी, बालकृष्ण दाइहरू हुनुहुन्छ, हामी प्रस्टिने छौँ भन्दै अहिलेलाई म यतिकै बिदा हुन्छु। धन्यवाद।
अब हामी ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ र आजको यस योद्धा योगमायाको स्मृति दिवसको सन्दर्भमा उहाँलाई स्मृतिसहित केही आफ्ना भनाइहरू हामी छोटकरीमा राख्नेछौँ, किनभने हामीसँग समय पनि धेरै थोरै छ र हामीले अन्तिममा विज्ञहरूको पनि कुरा सुन्नु छ। त्यसैले छोटोमा आफ्नो मन्तव्य राखिदिनु हुनका लागि आदर्श नारी विकास केन्द्रको सचिव एवं शैक्षिक व्यक्तित्व आदरणीय देवी सुवेदी पृथ्वी म्यामलाई विनम्र अनुरोध गर्न चाहन्छु।
व्यक्तित्वमा र यसको बारेमा चाहिँ अघि सिर्जना म्याडमले चाहिँ भनिसक्नु भएको छ र मैले पनि योगमायाको बारेमा चाहिँ मैले पढेअनुसार अलिक केही खोज अनुसन्धान गरे अनुसार र केही बुँदागत रूपमा मैले केही आफ्ना विचारहरूलाई प्रस्तुत गर्न चाहन्छु। अहिले हामी 21औँ शताब्दीमा छौँ। एउटा प्रगतिशील, एउटा परिवर्तनगामी सोचको युगमा भएको, एउटा प्राविधिक युगले सम्पन्न भएको युगमा छौँ भन्ने सोचिरहेका छौँ हामी। तर हामीभन्दा पनि कति क्रान्तिकारी विचारहरू त्यो 100 वर्ष अगाडि रहेछन् त भन्ने कुरालाई पनि हामीले बिर्सन हुँदैन, हुँदो रहेनछ। र योगमाया भनेको यस्तो एउटा शाश्वत नाम रहेछ जुन नामलाई इतिहासले बिर्सिदियो। र योगमाया भनेको यस्तो एउटा प्रगतिशील ऊर्जा रहेछ, त्यो प्रगतिशील ऊर्जालाई तपाईँ हामी जस्ता चाहिँ हस्तीहरूले पनि ओझेलमा राखिदिएछौँ अथवा हामीलाई पारियो, त्यो ओझेलमा पारिएछ। र त्यस कारणले अब यो हुन हुन्न भनेर अब हामी एउटा चाहिँ चेतनाको दियो बालेर अब हामी उठ्नुपर्ने बेला आएको छ। किनभने अझै पनि हामी यो उज्यालोमा छैनौँ, अझै पनि हामी अँध्यारोमै छौँ। किनकि हामीभित्रको अँध्यारोपन अझै हटिसकेको छैन भन्ने कुरा योगमाया जस्ता हस्तीहरूको एउटा गुणले हामीलाई सिकाएको छ। र उहाँ अघि भनिसक्नुभएको छ, 1924मा उहाँको जन्म भएको रहेछ, 1998मा उहाँको मृत्युवरण भएको रहेछ। र उहाँ एउटा बहुआयामिक व्यक्तित्व हुनुहुन्थ्यो र उहाँ राजनीतिक, आर्थिक, सामाजिक, आध्यात्मिक यी चारैवटा पक्षलाई अत्यन्तै शालीन ढङ्गले चिरफार गरेर अगाडि बढ्ने एकदम क्रान्तिकारी जुझारु महिला हुनुहुन्थ्यो। र उहाँको सामाजिक पक्षलाई हामीले सरसर्ती हेर्दाखेरि उहाँको सामाजिक पक्ष के रहेछ त? उहाँले समाजको रूपान्तरणको लागि, समाजको प्रगतिको लागि एउटा चाहिँ महिलाहरू त्यो हामी यति बेला त यति शोषित पीडित भएको अनुभूत गर्छौँ भने त्यो बेलाका नारीहरू, त्यो बेलाका चाहिँ महिलाहरूको अवस्था कस्तो होला, हामी एकचोटि चाहिँ त्यतातिर पनि फर्किनुपर्ने अवस्था छ। र उहाँलाई चाहिँ 7 वर्षमा उहाँको विवाह भएको कुरा मैले चाहिँ अहिले निलम कार्की निहारिका म्याडमले चाहिँ त्यो योगमाया उपन्यास लेख्नु भएको छ, उहाँले चाहिँ त्यो पुनर्विवाहको कुरा गर्नुभएको छ। र मैले चाहिँ खोजेअनुसार उहाँले चाहिँ 7 वर्षमा उहाँको विवाह भएको छ। अनि रामहरि कोइरालासँग उहाँको विवाह भएपछि उहाँको 2 वर्षपछि चाहिँ उहाँको देहान्त भएको कुराहरू चाहिँ मैले फेला पारेको थिएँ। त्यसपछि उहाँको विवाहमा 7 वर्षको बच्चालाई के त्यसकोले केही छुँदैन, उहाँ आफ्नै बालपनमा रमाउनु भएको कुराहरू छन्। त्यसपछि उहाँले चाहिँ यो समय परिवर्तन सँगसँगै जब उहाँ 16-17 वर्षको उमेर हुनुभयो त्यसपछि उहाँलाई चाहिँ विभिन्न समाजले नराम्रा कुराहरू भन्न थाले, यो अलक्षिणी हो, यो यसको पोइटो बुवाई हो, के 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 नाना भाँतीका कुराहरू भने। त्यसले गर्दा उहाँमा पिन्च पर्यो, ए अब मलाई यस्तो आरोपहरू लगाइयो भन्ने किसिमको पेच भयो। त्यसपछि उहाँले 17 वर्षमा फेरि दोस्रो विवाह गर्नुभयो भन्ने कुराहरू छ। अब त्यो खोज अनुसन्धान कुराहरू होला। त्यसपछि नैनकला छोरीको जन्म भयो भन्ने कुराहरू छ। त्यसपछि अनि केही वर्षपछि उहाँले चाहिँ के गर्नुभएछ त भन्दा पुराण लगाएछ। अनि त्यसपछि उहाँले विभिन्न ठाउँहरूको चाहिँ भ्रमण गर्दै गर्दै गरेपछि उहाँले आफ्नो एउटा ठाउँमा जन्मस्थलमा आउनुभयो र त्यहाँ पुराणहरू यज्ञ लगाउने कुराहरूको बारेमा उहाँले सुन्नुभएछ। र अब त्यहाँ जाउँ न त, अब हामी पनि यज्ञमा के कुराहरू हुन्छन् भनेर त्यहाँ जानुभयो। अनि पुराणमा कथाहरू सुन्नुभयो उहाँले। अनि त्यसपछि पुराणको प्रसङ्गमा के थियो त भन्दा परस्त्री वा परपुरुष गमन गर्नाले भविष्यमा शैरवीय नर्कको यातना भोग्नुपर्छ। यदि अज्ञानवश कसैले यस्तो अपराध गरेको रहेछ र ज्ञान प्राप्त भएपछि त्यो अपराध लाग्यो भने त्यसैको प्रायश्चित हुन्छ भनेर त्यहाँ भनिएछ। अनि त्यो प्रभाव उहाँमा परेछ। ए भनेपछि यो भित्र पनि के छ त? उहाँले फेरि खोज्न थाल्नुभयो, यो पुराणहरू पनि के रहेछ त, होइन? यो पुराणले पनि हामीलाई चाहिँ यस्तो किसिमको आरोपहरू लगाउँछ, यस्तो भन्छ भने यहाँभित्र सच्चाइ के छ? अब उहाँले त्यहाँनिर उहाँ जानुभयो।
र त्यसैले उहाँले के गर्नुभएको छ, उहाँले धार्मिक कथाहरू धेरै सुन्नुभयो। धार्मिक कथाहरूमा पनि नारीलाई होच्याएका, नारीले चाहिँ अपमान गरेका, नारीलाई तिरस्कार गरेका, अनि पुराणमा पनि नारीलाई नै खसालेका। अनि उहाँले पुराणका विरुद्धमा पनि, अब हामीले पुराणका कुरा पनि सुन्दैनौँ, धार्मिक कथाहरू पनि हामी सुन्दैनौँ, हामी सच्चाइको राजनीति गर्छौँ, हामी सामाजिक परिवर्तनको निमित्त अगाडि बढ्छौँ भनेर त्यति बेलाको शासनकालमा उहाँ एकदम जुझारु महिला भएर निस्कनुभयो। अनि त्यसपछि उहाँले के गर्नुभएको, मैले आफूले गरे अनुसार श्रीमानसँग उहाँले फेरि छलफल गर्नुभयो, किनभने अलिकति उहाँ आध्यात्मिक चेतना भएको व्यक्तित्व पनि हुनुहुन्थ्यो। र उहाँले चाहिँ त्यसपछि केही परिवेशपछि उहाँले चाहिँ श्रीमान श्रीमतीको बिचमा सरसल्लाह गरेर उहाँ चाहिँ साधनामा लाग्नुभएको कुराहरू छन्। सरसल्लाह गरेर श्रीमान श्रीमतीको बिचमा सरसल्लाह भयो, छोरी चाहिँ आफूसँग राखेर उहाँ चाहिँ साधनातिर लाग्नुभयो। अनि उहाँले चाहिँ कविताहरू त्यति बेला चाहिँ कण्ठस्थ भन्ने, जे कुराहरू समाजमा देख्नु भएको छ, जे कुराहरू उहाँले सुन्नुभएको छ, अब कतिपय कुराहरू धार्मिक कुराहरूले पनि उहाँलाई पिन्च भयो, किनभने धार्मिक कुराहरूबाट पनि उहाँमा एउटा ऊर्जाको भावना जागृत भयो। त्यसैले अनि कविताहरू लेख्नुभयो उहाँले, र ती कविताहरू चाहिँ सरस्वती छोरी नयनकलाले चाहिँ टिपोट गर्ने, कम्प्युटरमा टिपोट गराए जस्तो उहाँको मनमस्तिष्कमा उहाँले चाहिँ लिपिबद्ध गर्नुभयो। अनि त्यसपछि उहाँले के गर्नुभयो त भन्दा दुवै निरक्षरहरू थिए, तर त्यति बेला चाहिँ राणा शासनका विरुद्धमा सशक्त ढङ्गले सती प्रथाको पनि उन्मूलन हुनुपर्छ, यो चाहिँ हामीले नारीहरूले वेद पढ्न पाउनुपर्छ। त्यति बेला वेद पढ्न हुन्न नारीले भनिँदैछ, वेद पढ्नु हुन्न भन्छ, उहाँले वेद पढ्न पाउनुपर्छ नारीले पनि भनेर आवाज उठाउनुभयो। अनि जातपातको रीतिरिवाजहरूलाई उहाँले चाहिँ पूर्ण रूपमा खारेज गर्नुपर्छ भन्नुभयो। मसँग कुनै जात छैन, मेरो कुटीमा आउने जुनसुकै जात जातिहरूलाई पनि म सम्मान गर्छु, म कसैलाई पनि विभेद गर्दिनँ, किनकि मेरै आफ्नो जात छैन, म त मानव जात हो उहाँले भन्नुभयो। यसरी उहाँले चाहिँ एउटा मानवको मानवीय पक्षलाई वकालत गर्दै अगाडि बढ्नुभएको इतिहास छ। अनि उहाँले सांस्कृतिक सामाजिक परिवर्तनको लागि सांस्कृतिक आन्दोलनका कुराहरू हामी अहिले गरिरहेका छौँ, जुन हामीले अब यो धर्ममा पनि अलिकति परिवर्तन ल्याउनु पऱ्यो, धार्मिक अलिकति रूढिवादलाई पनि हामी कसरी चिरफार गर्ने भनेर जुन हामी सोच्छौँ, त्यो युगान्तकारी सोच चाहिँ हामी योगमायामा पाउँछौँ। उहाँले चाहिँ सांस्कृतिक आन्दोलन, अब त्यो सांस्कृतिक आन्दोलन भनेको के हो त भन्दा, किनभने हाम्रो संस्कृति केही एउटा धर्ममा पनि धेरै संस्कृतिहरू हाम्रो धर्ममा, हाम्रो रीतिरिवाज, हाम्रो चाहिँ सामाजिक परिवेश, यो सबै कुरासँग जोडेर आएको छ। त्यसैले त्यसलाई पनि परिवर्तन गर्नुपर्छ भन्ने सोच हाम्रो योगमायामा थियो त्यति बेला। अनि त्यसपछि उहाँले के गर्नुभयो त भन्दा अब न्यायको लागि म काठमाडौँ जानुपर्छ भनेर पैदल हिँडेर काठमाडौँ आउनुभयो। काठमाडौँ आएर त्यति बेला चिरितिन जुद्ध शमशेरसँग आफ्ना कुराहरू राख्नुभयो। 10-15 बुँदे कति सहमतिहरू सम्झौताहरू थिए उहाँले त्यहाँ राख्नुभयो। अनि त्यति बेला चाहिँ जुद्ध शमशेरले एउटा चाहिँ यति साधुई महिला एउटा नारीका कुराहरूलाई चाहिँ त्यति इन्कार गर्न सकेनन् सुरुमा। अनि उसले मैले वचन दिन्छु, तपाईँले चाहिँ यी कुराहरूलाई जति मलाई सुनाउनु भएको छ म त्यसमा प्रतिबद्ध छु, तपाईँका कुराहरूसँग म यसमा चाहिँ तपाईँलाई वचन दिएँ भनेर भनियो। तर भित्रभित्रै त्यो राणाहरूले के गरेका थिए भने अब यो उहाँभित्रको चाहिँ जुन एउटा ऊर्जा थियो त्यो ऊर्जाले उहाँलाई चाहिँ अगाडि बढाइरहेको थियो, तर राणाहरूलाई पनि ढ्याङ्ग्रो ठोकिरहेको थियो मनमा। अब कतै अब यो महिलाबाट मात्रै कतै हामी फेरि पछाडि पर्ने हौ कि, कतै यो महिलाको आवाजबाट हामी चाहिँ पछाडि हट्ने त होइन भन्ने ढ्याङ्ग्रो जुद्ध शमशेरको मनमा पनि ठोकिसकेको थियो। त्यसैले उसले अब भित्रभित्र योजना बनाउन थाल्यो। अनि त्यसपछि अब उहाँले के गर्नु सुरु गर्नुभयो त भन्दा उहाँको मनले मानेन। अब उहाँको अध्यात्मले, उहाँको आत्मिक चेतनले के सम्झ्यो त भन्दा अब यो जुद्ध शमशेरले यो राणाहरूले पनि अब हामीलाई मुक्ति दिन सक्दैनन्, अब मलाई हामीहरूलाई चाहिँ न्याय दिन सक्दैनन्, अब म अब आन्दोलन गर्छु। अब हामीले चाहिँ हिजो विभिन्न आन्दोलनहरू कसरी गरिए, तर उहाँले कसरी आन्दोलन गर्नुभयो त भन्दा आध्यात्मिक मार्गबाट आन्दोलन गर्नुभयो। अध्यात्मको मार्गबाट, आध्यात्मिक साधनाबाट उहाँले आन्दोलन गर्नुभयो। त्यसको लागि उहाँले के गर्नुभयो त भन्दा उहाँ चाहिँ त्यसपछि स्वर्गद्वारी जानुभयो र स्वर्गद्वारीमा त्यहाँ चाहिँ चैतन्य महाप्रभुसँग सत्सङ्गत गर्नुभयो। अनि त्यहाँबाट दीक्षित हुनुभयो। अनि त्यसपछि त्यहाँबाट चाहिँ उहाँले यतिसम्म चाहिँ साधना गर्नुहुन्थ्यो अरे कि जाडोमा चाहिँ आधा महिनासम्म चाहिँ अरुण नदीमा बस्ने, अनि त्यसपछि गर्मीमा चाहिँ धुनी जगाएर साधना गर्ने, उहाँसँग त्यस्तो साधना विद्या पनि थियो। ईश्वरीय शक्ति चाहिँ उहाँले प्राप्त गर्नुभएको थियो। अनि गाउँघरमा चाहिँ जुन सामान्य अलिकति किन अझै पनि झारफुक गर्ने चलन थियो त्यति बेला पनि सामान्य केही भयो भने अलिकति झारफुक गरेर पनि निको पार्ने उहाँले त्यो गर्नुहुँदो रहेछ। त्यसपछि गएर उहाँले फेरि काठमाडौँबाट फर्केर फेरि आफ्नो आश्रममा आएर चाहिँ एउटा विद्रोहको भावना जगाउनु भयो। त्यसपछि उहाँले एउटा यज्ञको आह्वान गर्नुभयो, किनभने अब आध्यात्मिक मार्गबाट चाहिँ आन्दोलन गर्नु पर्यो उहाँको मनमा उठ्यो, अनि एउटा यज्ञको आह्वान गर्नुभयो। र त्यसपछि उहाँको यज्ञमा उहाँले के भनेर उद्घोष गर्नुभयो भने अब हामी भक्तहरूले भक्त भनेको खालि ईश्वरमा मात्रै रमाउने भक्त भन्न खोज्नुभएको होइन उहाँले। भक्त भनेको त्यो हो जसले परोपकाराय पुण्याय पापाय परपीडन, त्यो नै भक्त हो। त्यसैले उहाँले के गर्नु भन्दा उपकार गर्ने। अब समाजलाई कसरी हामीले अगाडि बढाउने, महिलाहरूको लागि मात्रै होइन मानवको लागि। त्यो महिलाहरू पनि त्यति बेला थिचोमिचोमा थिए, पूर्ण मानवको उत्थानको लागि हामी के गर्ने त भनेर भन्दा उहाँले यज्ञ लगाउने भनेर उद्घोष गर्नुभयो। अनि त्यसपछि उहाँले त्यो यज्ञ लगाएपछि उहाँले के उद्घोष गर्नुभयो त भन्दा अब भक्तहरूले यो युगमा बाँच्ने, यो भक्तहरू बाँच्ने युग यो होइन, अब हामी भक्तहरू यो युगमा बाँच्न सक्दैनौँ। अब यो यज्ञको समाप्तिको दिन पूर्णाहुतिका रूपमा यज्ञ कुण्डमा चाहिँ प्रवेश गरेर हामी चाहिँ अग्निमा समाधि हुनुपर्छ भनेर उद्घोष गरिदिनु।
आफ्नो छोटोमा आफ्नो स्मृति मन्तव्य मात्रै राखिदिनु हुनेछ भन्ने अपेक्षासहित अबको क्रममा नारायणी नदी किनार प्राविको प्रधानाध्यापक हुनुहुन्छ गायत्री शर्मा म्यामलाई छोटो मन्तव्य राखिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु।
सबैले देखेको कुरा ल्याएर यहाँ के काम भयो? यो कुरा त यति राम्रो कुरा उठाउनु भएको छ, उठायो जसले उठायो त्यो उहाँ साथीहरूलाई म हार्दिक अभिवादन फेरि पनि टक्राउन चाहन्छु। किनभने यस्ता यस्ता सामाजिक कुरीतिहरूले थिचिएका हाम्रा महिला दिदीबहिनीहरू त्यो बेलाको सङ्घर्ष भनेको कस्तो भयो होला त? घरबाट बाहिर निस्किन नसक्ने अवस्था आयो होला, घरमा पतिसँग बस्न नसक्ने अवस्था आयो होला, समाजले दिनदिनै झ्यालबाट हेर्ने, समाजले लखेट्ने कुन अवस्थाबाट आउनुभयो होला बिचरा, जो कि एउटा नदीमा गएर आफ्नो अर्पण नदीलाई अर्पण गर्न पर्ने, आफ्नो ज्यानै अर्पण गर्न पर्ने अवस्था आयो भनेको त सानोतिनो कुरो होइन। यो युद्ध भनेको त सानो युद्ध लडाइँ होइन रहेछ। तर पनि यो हामीलाई राज्यले गर्न पर्ने कुरा अहिले हामीले उठाइरहेका छौँ। यत्रो 98 कति सालको कुरा रे, 1924 सालको कुरो चाहिँ अहिले हामीले आएर उठाइरहेछौँ भने हाम्रो पनि हामी कति पछाडि रहेछौँ। हामी यत्रो अभियन्ता गरे भएर हामी चाहिँ ल है खबरदारी भन्दै औँला ठडाउँछौँ भने हामी कति ब्याक रहेछौँ त, कति पछाडि रहेछौँ त भन्ने कुरा त हामीले र हामी पारिएको पनि हो। हुन त राज्यले नै उठाउन पर्ने, राज्यले नै सम्मान गर्न पर्ने महिला अहिले आएर हामीले चाहिँ बल्ल उहाँको विषयमा चर्चा गरिरहेका छौँ। किनभने हामीलाई त पीडा छ, हामी त महिला त यहाँ त आएका छौँ, तर सबैले ममा भनेर सोच्ने हो भने आफ्नो आफ्नो घरबाट कुन हालतमा हामी आएका छौँ भन्ने कुरा हामीलाई नै थाहा छ। हामी कति युद्ध गरेर सङ्घर्ष गरेर हामी घरबाट कसरी निस्क्यौँ भन्ने कुरा त हामी आफूलाई गर्नेलाई नै थाहा छ। र भने उनले समाजको लागि, महिलाको लागि, अब यस्ता धार्मिक धर्ममा हामीलाई थिचिएका कुराहरू धर्मले नै हामीलाई पछि पारिएको रहेछ भने पुराण म सुन्दिनँ, त्यो बेलाको पुराण अहिले त हामीलाई घचटेर ल पुराण नसुन्निकन यहाँबाट निस्किनु पाइँदैन, बस्न ल घरमा कोही कसैको मृत्यु भयो भने मलाई सुन्नै इच्छा छैन, मलाई आज सन्चै छैन, बस्न सक्दिनँ भन्यो भने जसरी भए पनि त्यहाँ अडेस लाएर त पुराण सुन्नुपर्छ भनेर अहिलेसम्म हामीलाई त्यो अवस्थाबाट हामी गुज्रिरहेछौँ अहिले पनि भने त्यो बेलाको अवस्थामा उहाँले पुराणलाई इन्कार गर्नुभयो। कति ठुलो क्रान्तिकारी उहाँ, त्यो त हामीमा भावना अझै नै आएन। हामी त सुन्दैनौँ, खै यस्तो यो गलत हो भन्ने खै हामीले सोचेको, हामी त गरिरहेछौँ त भने उहाँलाई उहाँको नाम सुन्न पाइयो, यो चर्चा देख्न पाइयो र यो कार्यक्रम आयोजना गर्ने आयोजक लगायत यो विषयलाई उठान गर्ने साथीहरूलाई फेरि पनि अभिवादन गर्दै मेरो कुरा यहीँ टुङ्गाउँछु। हस्त अभिवादन।
भइसकेका छौँ हामी, पछि फेरि समय रहेछ भने अरू साथीहरूलाई पनि जोड्नेछौँ। अबको क्रममा चाहिँ मुख्य विषयवस्तुहरूमाथि चाहिँ आफ्नो भनाइ राख्नका लागि हामीले विज्ञ वक्ताहरूलाई पनि आजको कार्यक्रममा निम्त्याएका छौँ। त्यसैले अबको क्रममा आफ्नो भनाइ राखिदिनु हुनका लागि, स्मृति मन्तव्य राखिदिनु हुनका लागि साहित्यकार बालकृष्ण थपलिया सरलाई म विनम्र अनुरोध गर्न चाहन्छु।
र व्यवहारिक कुरा गरेर तपाईँहरूसँग छुट्टिन अनुमति चाहन्छु। क्रान्तिकारी कुरा गर्नु, क्रान्तिकारी हुनु र क्रान्तिलाई व्यवहारमा ल्याउनु चाहिँ सबैभन्दा गाह्रो कुरा रहेछ मलाई लागेको। अहिले तपाईँ हाम्रो हात हातमा मोबाइल छ, कम्प्युटर छ, इन्टरनेटका माध्यमबाट हामीले ठुल्ठुलो क्रान्ति गरेका छौँ। वास्तवमा क्रान्ति त्यो रहेछ। तर क्रान्तिकारीका कुरा हाम्रो सुवेदी म्यामले धेरै कुरा प्रकाश पार्नुभयो। बिहान सिर्जना दिदीले हिजो मलाई फोन गरिसकेपछि अब साहित्यकारकै रूपमा बोल्न परेपछि केही बोल्न पर्ला भनेर मैले पनि उहाँको बारेमा खोजबिन गर्दाखेरि अहिले हजुरले जे जे भन्नुभयो त्यही त्यही कुरा पाएँ। मिथकको कुरा जस्तो लाग्छ कतिपय कुरा, तर मलाई मेरो आमाले हिजो बेलपत्र टिप्न लाउनुभयो, आज श्रीमतीले तुलसी रोप्न लाउनुभयो। समाजको यथार्थ चाहिँ यही हो, बेलपत्र छोरा मान्छेले टिपिदिनु पर्ने, तुलसी मैले रोपिदिनु पर्ने। म दुईटै छोरीको बा, घरको एउटा अभिभावक, छोरा मान्छेको जातमा म एउटा छु। तर पितृ समाजले थुपारेका यति धेरै कुराहरू छन् जुनलाई क्रान्तिका रूपमा परिवर्तन गर्न जरुरी छ।
अब पर सर्दाखेरि बार्ने कुराहरू, दोस्रो विवाह गर्ने कुराहरू, बा अघि तपाईँले चाहिँ अलिकति कुरा छलाएर कुरो गर्नुभयो, पुनर्विवाह कुरो गर्नुभयो, सौता सौती कुरो गर्नुभयो। विवाह गर्ने भनेपछि दुईटा तिनवटा चारवटा त्यो छुट दिउँ के। हेर्नुहोस्, जसले गरे पनि यदि गर्नै हुँदैन, किन भन्दा छोरा मान्छेले गर्दा एउटा अपराध हो नि, छोरी मान्छेले गर्दा अर्को अपराध हुन त होइन होला नि त। विवाह आवश्यकताको कुरा हो, अन्डरस्ट्यान्डिङको कुरा हो, होइन र? त्यसो हुनाले उहाँले चाहिँ विधवा भएर दोस्रो विवाह गर्नुभएको वा पहिलो लोग्नेलाई मन नपराएर दोस्रो लोग्ने विवाह गर्नुभएको अलिकति विवादास्पद कुरो छ। इतिहास केही पनि छैन, यथार्थ केही पनि छैन। पढे लेखेको भएको कुराहरूलाई ट्रान्सफर हुँदै आउँदाखेरि हामीले जस्तो सुन्यौँ, जस्तो व्याख्या गऱ्यौँ त्यस्तै हो। त विवाहका कुरा, विवाहसित जोडिएका अरू यौनका कुरा, अनि साधनाका कुरा, वैराग्यका कुरा त फेरि अध्ययन गर्दै आउने कुराहरू हुन्। त्यस कारणले मैले चाहिँ क्रान्तिकारी महिलाको रूपमा चाहिँ मङ्गलादेवी सिंहको नाम सुनेको थिएँ, पछि तपाईँको शैलजा आचार्यको कुरो सुनेको थिएँ, अब पछि अलि योद्धा पाका आइसकेपछि तपाईँको साहना प्रधानको कुरो सुनेको थिएँ, पछि जनयुद्धकालमा हिसिला एमीहरूको कुरा आयो, पम्फा भुसालहरूको कुरा आयो, पछि हामीले देखेको महान क्रान्तिकारीहरू यहीँ सङ्गीता दिदी, मिना दिदीहरू यहीँ हुनुहुन्छ, सृजना दिदी यहीँ हुनुहुन्छ। त्यसो हुनाले यो क्रान्तिको कुरा गर्नु र क्रान्तिले उठाएका कुराहरूलाई व्यवहारमा लागू गर्नु चाहिँ सबैभन्दा ठुलो चुनौती मैले देखेको छु। साहित्यको रूपमा चाहिँ म धेरै बोलिनँ, किन भन्दा त्यसको बारेमा सरिताजीले धेरै कुरा प्रकाश पार्नुहुन्छ, उहाँका लिखित प्रकाशन भएको पाइनँ। निलम कार्की निहारिकाको योगमाया भन्ने उपन्यास छ, तपाईँहरूमध्ये धेरैले पढ्दा हुन्छ, पढाउँदा हुन्छ है। त्यसले चाहिँ धेरै कुरा त्यो एक किसिमले भन्यो भने डकुमेन्ट्री टाइपको उपन्यास हो। त्यसमा चाहिँ योगमायाको सम्पूर्ण जीवनीहरू त्यसमा उतारिएको छ। त्यसमा केही कुराहरू प्रश्न पार्ने प्रयास पारिएको पनि छ र योगमायाको अध्ययनबाट तपाईँको चाहिँ तात्कालिक समाज कस्तो थियो र उहाँले के कुरा उठाउनु भएको थियो भन्ने कुरा चाहिँ त्यो उपन्यासको कुराबाट आउँछ। भलै नयन ज्ञानहरि गुरुले, त्यसपछि केही के अरे नवराज गुरुले बारबारका कुराहरू धेरै प्रसङ्गहरू आएका छन्। त्यसो हुनाले उहाँलाई धर्मगुरुको रूपमा उहाँले उठाउनु भएको तात्कालिक समाजका विविधहरूका बारेमा उहाँले उठाउनु भएको कुरा चाहिँ हाम्रा निम्ति, हामी समाजमा अहिले उभिएर बोल्नेहरूका निम्ति चाहिँ धेरै प्रेरणाको स्रोत छ। हामी धेरै पछाडि परेका रहेछौँ कि महिला उत्थानका निम्ति र योगमायाले हिजो उठाएका कुरा आज 21औँ शताब्दीमा आएर व्यवहारमा लागू गर्न चाहिँ हामीलाई ज्यादै चुनौती छ। जुन उदाहरण मैले दिएँ कि म बिहान तुलसी रोपेर आएको हुँ, हिजो बेलपत्र टिपेर आएको हुँ। तपाईँहरूको समाजमा के कस्तो अवस्था छ तपाईँहरूले ममा भन्नुहोला। मैले लागेको खस्रो कुरो गरेँ, मैले भिन्न कुरो केही गरेको छैन। क्रान्तिको कुरालाई व्यवहारमा लागू गर्न चाहिँ ज्यादै चुनौती छ, त्यसलाई चिर्ने प्रयास गरौँ। यहाँहरू सबैलाई त्यो प्रेरणा मिलोस्, म पनि त्यसमा तपाईँहरूको अभियानमा सरिक हुन सकौँ। यहाँहरूले मलाई उभिएर बोल्ने मौका दिनुभयो, धन्यवाद, नमस्कार।
कुरा उठेको थियो। अहिलेको अवस्थामा पनि उहाँले तत्कालीन समयमा उठाएका कुराहरू हामीले अहिलेको अवस्थामा पनि व्यवहारमा लागू गर्न चुनौतीपूर्ण कुराहरू छन् भन्ने कुरालाई अझै व्यवहारिक कुरासहित प्रश्न पारिदिनु भयो। त्यसका लागि म हृदयत धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अबको क्रममा कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजको मुख्य विषयवस्तुमाथि आफ्ना भनाइहरू राखिदिनु हुनका लागि साहित्यकार तथा स्तम्भकार आदरणीय व्यक्तित्व सरिता तिवारी म्यामलाई म अनुरोध गर्न चाहन्छु।
नेपाली समाजले कम्तीमा सती प्रथा उन्मूलन भयो, दास प्रथा मोचन भयो, यी सबै कुराले नेपाली समाजमा केही न केही नयाँ खालको जागरुकता चाहिँ आयो त्यो कारणले गर्दाखेरि। र यसमा योगमाया जस्ता यहाँ हामीले योद्धा भन्ने शब्दको प्रयोग गरेका छौँ, योद्धा नै हुनु नि होइन, त्यसमा कुनै चाहिँ दुई राय नै छैन। किनभने योद्धा भनेको चाहिँ एकदमै लडाइँ गर्न हिँडेको होइन, बन्दुक बोकेर हिँडेको मात्रै योद्धा हुन्छ भन्ने जरुरी छैन। यद्यपि अघि पृथ्वीजीले जे भन्नुभयो र उहाँले पनि अलिकति सङ्केत गर्नुभयो, त्यसमा मेरो फरक मत छ, म त्यो अहिले राख्छु। र यसरी आउँदै गर्दाखेरि उहाँ राणाहरूसँग पौठे जोरी खेल्न पुग्नुभयो होइन, किनभने यिनीहरू यहाँका स्थानीय सामन्तहरूसँग बडा हाकिमसँग लडेर मात्रै पुगेन, अब चाहिँ यिनीहरूको मालिक भने त राणाजी हुन् होइन। अब राणाजीसँगै चाहिँ म जान्छु र चाहिँ यो धर्मसत्ताको रक्षाको लागि चाहिँ होइन, धर्म रक्षाको लागि भनेर उहाँले चाहिँ एउटा के अरे सत्य भिक्षा कि के भनेर भन्नुभएको छ, त्यो शब्द प्रयोग गर्नुभएको छ, मैले त्यो शब्द यहाँ टिपेको थिएँ भनेर उहाँ जानुभयो। र उहाँ चाहिँ उनीहरूले आफ्नो दरबारभित्र अतिथिको रूपमा बोलाउँदाखेरि पनि उहाँ पशुपति क्षेत्रमा बस्नु भएको छ, उनीहरूले नजराना टक्र्याउँदाखेरि पनि उहाँले त्यसलाई अस्वीकार गर्नुभएको छ है। धेरै कुराहरू छन्। उहाँलाई घुस खुवाउने, ऊ चुप लाएर फर्काउने त्यो प्रयत्न पनि राणाहरूले गरेका थिए, तर त्यसको बावजुद पनि उहाँले आफ्नो कुरा राख्नुभयो। आफ्नो कुरा राखिसकेपछि पहिले उनीहरूले हुन्छ भन्ने जस्तो कुरा गरे, अलि दिन बस्दा बस्दै यो चाहिँ यो महिलाले त बर्बाद पार्ने भयो, अब यसले यसरी यसरी अब यहाँबाट त भोजपुरबाट त पैदल हिँडेर कतिजना मान्छे लिएर उनीहरू चाहिँ पशुपति क्षेत्रमा बस्या हुन् नि त, अब यसरी हुँदैन भनेर अनि उसलाई कसरी हुन्छ डगाउने होइन, उसको बौद्धिकतामाथि प्रश्न उठाइदिने होइन, यसले केही पनि जान्दिनँ भन्ने तरिकाले प्रश्न उठाइदिने सारा चाहिँ उनीहरूले प्रयत्न गरे। शास्त्रार्थ बहस पनि उनले गरिन् त्यहाँ उनीहरूसँग, त्यहाँका चाहिँ दरबारिया पण्डितहरूसँग बहस पनि गरिन् र त्यो सबै बहसमा उनले जितिन्, उनका तर्कले जिते। त्यो अवस्था भइसके पछाडि ल ठिकै छ, हामी गर्छौँ, हामी सकेको गर्छौँ भन्ने हिसाबले पठाइदिए। तर अब त्यो भएन, आश्वासन मात्रै भयो, भएन भनिसके पछाडि एकापट्टि चाहिँ गाउँघरमा एकदमै गाह्रो थियो हैन, सामान्य मान्छेलाई बाँच्नै गाह्रो थियो। त्यो शोषणको चाहिँ जुन चक्र छ, आर्थिक चक्रदेखि सांस्कृतिक चक्र सारा कुरा, अनि महिलाहरूमा त्यस्तै खालको थियो हैन, महिलाहरूले भोग्नुपर्ने विभेद त्यस्तै थियो। दलित र अन्य जातिहरूका चाहिँ जुन दलनका समस्या थिए त्यो आज त यति चर्को छ। आज त मान्छे चाहिँ हैन जातको कारणले कोठा नपाएर चाहिँ आज पनि अदालतमा चाहिँ मुद्दा गरिराख्नुपर्ने अवस्था छ। आज पनि हामी विभक्त छौँ है, आज पनि हामी बाँडिएका छौँ। आज हामी यही कोठाभित्र बस्ने मान्छेहरू पनि जातकै कारणले समाजमा विभेद हुन हुन्छ र हुन हुन्न भन्ने कुरामा चाहिँ व्यवहारिक रूपमा हामी चाहिँ फरक छौँ हैन। म आफै पनि जति हुन हुँदैन भनेर भन्छु त्यो लेभलमा मैले प्र्याक्टिस गर्न सकेको छैन हैन। भनेपछि हामी यति धेरै चाहिँ डबल स्ट्यान्डर्डहरू लिएर हिँडिरहेछौँ भने त्यो बेलामा कति गाह्रो थियो होला। भने त्यस्तो बेलामा पनि उनले अभ्यास गरिन्, उनले आफ्नो कुटीमा सबैलाई चाहिँ welcome गरिन्, कसैलाई पनि त चाहिँ जातको कारणले गर्दाखेरि यहाँ आउन योग्य छैनस् भनेर उनले भनेनन्। दलितहरूले निकालेको, दलितहरूलाई पानी निकाल्न लगाइन्, दलितहरूलाई खाना बनाउन लगाइन्, यी सारा अभ्यासहरू उनले गरेकी थिइन्। त्यो हिसाबले हेर्दाखेरि उनीबाट हामीले सिक्ने अर्को कुरा यो पनि हो। र त्यो सँगसँगै विद्रोहको चेतना उनीमा यति चर्को भयो कि अब केही पनि खप्न सकिँदैन है साथी हो भन्ने हिसाबले जसरी चाहिँ इन्डियामा गान्धीले गरेको सत्याग्रह त धेरै पछाडिको हो, तर उनले सत्याग्रहको बाटो जुन समातिन्, त्यो सत्याग्रहको बाटो समात्ने कुरामा चाहिँ उनी जोसमनी सन्त परम्पराकी कवि थिइन् र जोसमनी सन्त परम्पराले विद्रोह पनि सिकाउँथ्यो। तपाईँहरूले चाहिँ जोसमनी सन्तहरूले लेखेका, ती सन्त कविहरूले लेखेका अरूका पनि कविता, अरू थुप्रै कविहरूका कविताहरू नेपालीमा पनि त्यो छ, त्यो पढ्नुभयो भने त्यो सन्त परम्पराको कविताले चाहिँ एकातिर भौतिकवादी चेतना दिन्छ हैन, त्यो अध्यात्मवादी मात्रै नभइकन अध्यात्म भनेको निरपेक्ष ईश्वरको मूर्तिको पूजा होइन भन्ने हिसाबले जोसमनी सन्त परम्पराले त्यसरी मान्छ भने अर्कोतिर चाहिँ त्यो विद्रोहको जुन भौतिकवादी व्याख्या छ त्यसलाई व्यवहारमा उतार्ने प्रयास पनि उनीहरूले गर्छन्, अरूले पनि त्यो गरेका छन्। इन्डियामा पनि त्यो प्रशस्त मात्रामा भएको छ। र नेपालमा तपाईँहरूले सुन्नुभयो होला दयानन्द सरस्वतीको सत्यार्थ प्रकाश भन्ने किताबको विषयमा, त्यो किताबको पनि केही प्रभाव उनमा थियो होला भन्ने मेरो अनुमान छ, थाहा छैन। त्यो उनले आफै किताब चाहिँ पढिनन्, तर सत्यार्थ प्रकाशलाई चाहिँ इन्डियामा ब्यान गरेको थियो र नेपालमा पनि त्यो किताबलाई चाहिँ राणाहरूले ब्यान गरेका थिए। त्यो विषयमा चाहिँ नारायण ढकालको प्रेतकल्प भन्ने उपन्यासमा त्यो विषयमा प्रशस्त मात्रामा चर्चा छ। सत्यार्थ प्रकाश चाहिँ आफूसँग भएको र त्यो सत्यार्थ प्रकाशले चाहिँ यही जातभात विरोधीदेखि लिएर यी सारा चाहिँ सामाजिक आन्दोलनहरूलाई चाहिँ मुद्दा बनाएको कारणले गर्दाखेरि र धर्मलाई चाहिँ सबैका लागि धर्म बनाउनुपर्छ। धर्म भनेको चाहिँ केही पुरोहितहरूले पण्डितहरूले मागी खाने भाँडो बनाउनु हुँदैन, सामन्तहरूको रक्षाको लागि शासकहरूको रक्षाको लागि धर्मको नाम लिनु हुँदैन भन्ने हिसाबले त्यो किताबको रचना गरिएको थियो। र त्यो किताब चाहिँ यहाँ काठमाडौँमा आइसके पछाडि माधवराज जोशी जुन चाहिँ शहीद शुक्रराज शास्त्रीका बुवा हुनुहुन्थ्यो, उहाँ चाहिँ माधवराज जोशीलाई चाहिँ उनीहरूले पुरै नेल ठोकेर दरबारमा राखेर माधवराज जोशीलाई नै मुख्य पात्र बनाएर पण्डित बालकृष्ण भन्ने नाम दिएर त्यो पण्डित बालकृष्णको माध्यमबाट चाहिँ सत्यार्थ प्रकाशको विषयमा त्यहाँ भनिएको छ नारायण ढकालको किताबमा। भने माधवराज जोशीहरूले फैलाएको आन्दोलनको पनि काहीँ न काहीँ उनमा प्रभाव थियो अथवा उनीहरूले काहीँ न काहीँ त्यो सहकार्य गरेका थिए भन्ने कहाँनिर आउँछ भने काठमाडौँमा गइसके पछाडि उनले लोचननिधि तिवारी लगायतका मान्छेहरूसँग भेटघाट गरेकी छन् हैन। र यसरी गर्दाखेरि उनमा त्यो खालको सङ्गठक हुने, सङ्गठन गर्न सक्ने विलक्षण क्षमता पनि थियो, एक खालको कोअर्डिनेसन गर्न सक्ने हैन, मान्छेहरूसँग भेटघाट गर्ने अनि आफ्नो एउटा कमान्डिङ, उनीमा एउटा कमान्डिङ विचार थियो भन्ने यी कुराहरू पनि देखिन्छन्। यसरी हेर्दाखेरि तत्कालीन समयमा चलिरहेका आन्दोलनहरूबाट, विचारहरूबाट पनि उनमा कहीँ न कहीँ त्यो खालको उनले प्रत्यक्ष रूपले आफूले पढ्न नसके पनि, नपढेको भए पनि अरूका मार्फतबाट, अरूका माध्यमबाट पनि उनी यसरी चाहिँ आफूलाई अपडेट गर्थिन् र कोअर्डिनेसन गर्न सक्ने त्यो क्वालिटीको लागि चाहिँ आफूलाई तयार गर्थिन् भन्ने कुरा देखिन्छ। यी सबै कुरा सहित अब म एकदम कन्क्लुजनमा आउँछु है, किनभने केही कुराहरू यहाँ साथीहरूले भन्नुभयो र त्यो कुरालाई मलाई भन्न जरुरी किन लाग्यो भने जस्तो उहाँले सत्याग्रहको बाटो अपनाउनु भयो र त्यो सत्याग्रहको बाटो अपनाउँदाखेरि चाहिँ आफैलाई समाप्त गर्ने।